सरकारले भन्दा पनि उहाँले राम्रो काम गरिदिनु भएको छ। मैले यसमा मुटुमा गाँठो पारेर भन्नै सकिनँ। अहिलेका राष्ट्रका सेवकहरूले गर्नुपर्ने उहाँहरूले ठुलो राम्रो काम गर्नुभएको छ। मलाई खुसी लाग्छ। म हर्कले यहाँ मेरो छोराहरूले लिएर आउनुभयो। यसमा खुब राम्रो हजुरलाई पनि मेरो आशिक लास, हजुरहरूको आशिक र पितृको आशिकले यो बेसगरी राम्रो हुँदै जाओस्। हाम्रो नेपालको इतिहास सातौँ पुस्तासँग रहोस्। मेरो बाबु, तपाईँहरूलाई धन्यवाद दिन्छु। मैले त यस्तो राम्रो काम गरेको त म मेरो बाउ 40 वर्ष पुग्दा जन्मेको अरे, आज मेरो जेठो छोरो, माइलो छोरो, कान्छो छोरो बनाएको छु मेरो बाबुलाई।
कान्छो छोरो बनाएको मैले है।
मेरो बधाई छ। मेरो बाबुको एउटा राम्रो सन्तान भएर देख्न पाएँ। आज मैले उहाँको श्रीमतीलाई देख्न पाइनँ, मेरो बुहारीलाई। म फेरि अर्को फेरि आउने छु। यो राम्रो छ, सबैले सहयोग गरिदिनु होला। मेरो वृद्ध भत्ताबाट 1100 रुपियाँ मैले हस्तान्तरण गर्नेछु। सफा होस्, मेरा बाउ माता पिताहरूले आशिष दिउन्, स्वर्गको बास होस्, हजुरहरूको चिरञ्जीवी आयु होस्, 100 वर्ष पुग्ने। मेरो बाबुले कीर्ति राख्नुभएको छ, सधैँ कीर्ति रहिरहेको सात पुस्तासम्म। च्याउ भनेर हजुरको पिताले भन्दा मैले त्यो पनि सुनेको छु। मेरो भाग्यमा जे जे लेखेको छ म त्यो गरेरै देखाउने छु बुवा भनेको मेरो बाबुले कति खुसी भएको छु। मलाई त्यो दिन कहिल्यै भुलेको छैन। त्यस्तो दुःख पाएर निस्केका मान्छेले आज किन भूकम्प पीडितका दुनियाँ गरिबका बास बनाउँदै हिँड्नुभयो। आज यो इतिहास नेपालको विश्वको नि इतिहास राख्नुभयो। यस्ता वीर पुरुष जन्मुन्, कपुत्रहरू र असाध्य अशान्तिहरू ज्यानमाराहरू कोही पनि नजन्मुन्। हे भगवान, हे पितृदेवता, हे पशुपतिनाथले रक्षा गरून् मेरो बाबु।